फाइनली के भने प्रभुलाई, प्रभु यस तपाईँको वचन अनुसार म गरेर नै छाड्छु। अनि तपाईँले बाइबलमा हेर्नुहोस् त, एउटा रुन्चेलाई परमेश्वरले रुन्चे अगमवक्तालाई खतरा तरिकाले शक्तिशाली अगमवक्ता बनाउनु भएको छ। सबैले भन्नु त आमेन। जिन्दगीमा हामीले दुईटै शब्द धेरै चलाउँछौँ, यस र नो। हामी संसारको कुराको लागिलाई यस त छिट्टै भन्छौँ, तर प्रभुको वचनको लागिलाई यस भन्छौँ? प्रार्थना गरौँ नो, सङ्गति जाउँ नो, अनि नो नै नो भनेर परमेश्वरबाट यस भन्ने आशिष चाहिँ कहाँबाट पाउने हामीले अपेक्षा गर्नु? यो स्त्रीले पनि उसको मग्नी हुन आँटेको थियो। यहाँ हेर्नुहोस् न, प्लान पनि कस्तो गरेको छ उसले, आफै विचार गर्नुहोस् त, वेटिङ गरिरहेको छ। उदाहरणको लागि रिसेन्टली बिहा भयो हाम्रो शर्मिला र के अरे प्रकाशको, यही जोडीलाई मरियम र युसुफको रूपमा लिउँ। अब शर्मिलाले कस्तो सोचेको थियो होला, म गाउन लाउँछु, गाउन लाउँछु है, यत्रो अर्को हिल लाउँछु, किन मभन्दा अर्को त प्रकाशै छ भनेर पनि सोच्यो होला। अब यो योजना गर्दा गर्दै मरियमले गर्दा गर्दै अब म त्यो कम्पनीको केक लिएर आउँछु, त्यो कम्पनीको म गाउन लाउँछु। कोही कोही बेला प्रभुको योजना, तपाईँको योजना प्रभुलाई भन्नुहोस् कि परमेश्वरले टक्कै चेन्ज गर्नुहुन्छ, टक्कै चेन्ज गर्नुहुन्छ। यूहन्नाको योजना चाहिँ भागेर जाने थियो, परमेश्वरले के गर्नुभयो, ठक्क त्यसलाई माछाकै पेटमा राखिदिनु भयो। तर परमेश्वरको योजनालाई जो जसले नो भन्छ नि, हेर्नुहोस् त हालत कस्तो भएको छ, हालत कस्तो भएको छ। प्रभुको योजनालाई हामीले कहिले पनि नो भन्नु हुँदैन। यो मरियमले पनि सोचेको थियो होला, आमामा युसुफसँग यसरी अँगालो मारेर फोटो खिच्छु, तर प्रभु तपाईँ त भन्दै हुनुहुन्छ त्यो अब गाउन लाउने त होइन, बेहुलीको लुगा लाउने त होइन, तपाईँले त म्याक्सी लाउने कुरा पो गर्नुभयो त हौ, यहाँ त म्याक्सी लाउने कुरा पो गर्नुभयो त। म त एकदम स्लिम टक्क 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 हिँड्नु भनेको त तपाईँ त अब यसरी हिँड्नु लाउन आँट्नुभयो त तपाईँ त। तर पनि म तपाईँको वचनलाई यस भन्छु। हालेलुया, हालेलुया। प्रभुको वचनलाई हामीले जहिले पनि यस भन्नुपर्छ। कोही कोही बेला सताव त आउँछ नि प्रभुको वचनलाई यस भन्दाखेरि त, तर पनि हामीले यस भन्नु छोड्नु हुँदैन। अब मरियमले प्रभुको वचनलाई के भन्यो? यस भन्यो। सबैले भन्नु त यस भन्यो। तर अब के भयो? प्रभुको वचनलाई पाएर मात्रै काफी छैन, प्रभुको वचन पाउने त धेरै छ यहाँ, तर प्रब्लम के छ त भन्दाखेरि जो मरियमले यहाँ गरेको छ, प्रभुको वचनलाई प्रतिज्ञालाई पाएर पनि उसले जहाँ यहाँ गरेको छ, हामी धेरै विश्वासीले गर्दैनौँ त्यो। उनीहरूलाई प्रेज the Lord, hallelujah, यसपालि चाहिँ हामी चाहिँ एकदम पास्टर शेख सलिमबाट बचाउँ सुन्यौँ, तर साथी चाहिँ को हुन्छ? त्यही चुरोट खानेसँगै नै सङ्गत गरिरहेको हुन्छ, त्यही व्यभिचार गर्नेसँग मात्रै सङ्गत गरिरहेको हुन्छ, त्यही अर्काको कुरा गर्नेसँग मात्रै सङ्गत गरिरहेको हुन्छ। दोस्रो बुँदा, वचन पाइसकेको मानिसहरूले चाहिँ के गर्नुपर्छ? दोस्रो बुँदा, तपाईँ एलिसिबा कहाँ जानुपर्छ। यहाँ बाइबलले के भन्दछ? प्रतिज्ञा पाएर मात्रै काफी छैन, प्रतिज्ञालाई परमेश्वरको वचन चाहिँ, त्यो वचनको भिजन चाहिँ मरियम कहाँ आएको थियो, तर बाइबलले भन्दछ मरियमले चाहिँ त्यो वचन पाएर पनि उसले एक्लै बसेको छैन, किनभने एक्लै बसेको थियो भने त कोही अन्तरी आउँथ्यो, ओइ अन्तरी होइन तेरो पेट त ठुलो ठुलो हुँदैछ त हो, उसलाई शङ्का आउनु थाल्थ्यो होला। तर उसले एउटा काम के गरे थाहा छ? 29 पदले 39 पदले भन्दछ, ती दिनमा मरियम आतुरीसँगले कसरी अरे, कसरी अरे, कसैले पढिदिनुहोस् त छिटो छिटो।
अब केही दिनपछि मरियम उठेर आतुरीसँग पहाडतर्फ यहूदियाको एउटा गाउँमा गइन्।
यहाँ बाइबलले के भन्दैछ? आतुरीसँगले, सबैले भन्नु त आतुरीसँगले। उसले वचन पायो, तर त्यो वचन पाएपछि त्यही जग्गामा बसेको छैन ऊ। त्यो जग्गामा अर्को फल्ना कुरा गर्ने अन्तरी स्त्री पनि थियो होला, यता जन्तरी पनि थियो होला, तर ऊ त्यही जग्गामा बसेको छैन। धेरै पटक प्रभुको वचन पाएर पनि मान्छे त्यही जग्गामा बस्छ, तर हामीले मरियमले जस्तो गर्नुपर्छ। मरियम कहाँ गयो थाहा छ? एकछिन ढिला नगरिकन ऊ आतुरीसँगले कहाँ गयो? एलिसिबा कहाँ गएको छ। एलिसिबा कस्तो थियो? ऊ आफै पनि आश्चर्यकर्म पाएको स्त्री थियो।
प्रभुको वचन पाएर हामीले त्यस्तो भट्टुसँग चाहिँ, त्यस्तो गैर गुज्रेको मान्छेहरूसँग चाहिँ, जसले रक्सी पिउँछ, जसले बुढीलाई कुट्छ, जसले अर्काको कुरा गर्छ, जसले हारेको कुरा मात्रै गर्छ, जो के अरे हुँदैन भन्ने मात्रै कुरा गर्छ, त्यसको सङ्गत हामीले गर्नु हुँदैन। मरियमले जस्तो प्रभुको वचन पाइसके पश्चात दगुरेर आतुरीसँगले कहाँ जानुपर्छ? एलिसिबा कहाँ जानुपर्छ? बिरामी हुनेहरूले चङ्गाइ पाएको मान्छेहरूसँग कुरा बातचित गर्नुहोस्, गएर कुरा गर्नुहोस्। हाम्रो मण्डलीमा प्रत्येक यहाँ कतिजना हुनुहुन्छ, परमेश्वरले कसरी के अरे टाढबाट, कसरी मृत्युको मुखबाट परमेश्वरले च्याप्प समातेर पहिला मर्छ भनेको मान्छेहरू अहिलेसम्म पनि जीवित छ। सङ्गत गर्नु त त्यस्तोको पो गर्नु त। जहिले होइन टाइनलले पनि कामै गरेन हौ, यो पहेँलो दबाईले पनि काम गरेन, यो हरियोले पनि गरेन, यसले पनि गरेन, त्यस्तोको सङ्गत गर्नुभयो भने म तपाईँलाई ग्यारेन्टी भन्छु, प्रभुको वचन जति पनि पाउनुहोस् त्यो वचन त्यत्तिकै नै विनाश भएर जान्छ। तब यहाँ बाइबलले के भन्दैछ? मलाई साह्रो मन परेको कुरो चाहिँ के भने आतुरीसँगले। आज त विश्वासीहरू नि प्रभुको वचन पाइसके पश्चात त सुन्नुहोस् है, प्रभुको वचन पायो मरियमले, तर वचन पाएर मात्रै काफी थिएन। उसको लागि एलिसिबा चाहिँ राइट सही वातावरण थियो गएर सङ्गत गर्नुको लागि। सबैले भन्नु त, सङ्गत गर्नको लागि। वचन पाएर मात्रै काफी छैन। धेरै विश्वासीले पाइसक्यो वचन, तर सङ्गत चाहिँ तपाईँको कस्तो छ नि? एलिसिबा आफै पनि परमेश्वरबाट आश्चर्य कर्म पाएको स्त्री थियो। अनि बाइबलले भन्दछ कि मरियम चाहिँ एलिसिबा कहाँ गएको छ। कोही व्यक्तिले पनि सुन्नुहोस् है, कोही व्यक्ति पनि दाउद जस्तो हुनु सक्दैन यदि उसले जोनाथनको सङ्गत गरेन भने। कोही व्यक्ति पनि तिमोथी जस्तो हुनु सक्दैन यदि उसले पावलको सङ्गत गरेन भने। कोही व्यक्ति पनि यहोशू जस्तो हुनु सक्दैन यदि उसले मोसाको सङ्गत गरेन भने। सङ्गत चाहिँ कस्तो छ? बाइबल आफै पनि भन्छ, धन्य हो त्यो मान्छे जो मान्छे दुष्ट र गिल्ला गर्नेहरूको माझमा बस्दैन। हाम्रो चाहिँ ढिकुटी नै के छ, अन्त आइज न हो, मेरो कारमा सिट छ आइज न हो। कतिजनालाई भन्ने गर्ने गर्छु कि म अर्को ठाउँ जाँदाखेरि आमा मलाई त गफ गर्ने मान्छे भए पनि त म त कति घन्टा कुदाउँछु कुदाउँछु भने। अनि गफ कस्तो हुँदो रहेछ भनेको त खालि त्यो डाँडामा, भन्ज्याङमा, त्यो भुटानमा गरेको गल्तीहरू, त्यो पहिलाको के अरे गल्तीहरू कुरा गरी पठाउँदछ। तपाईँले 15 घन्टा तिनीहरूसँग बिताउनुहोस्, तर त्यसबाट तपाईँले केही पाउनु भएन भने तपाईँले गरेको सङ्गत व्यर्थ जान्छ। यस्तोको सङ्गत गर्नुहोस् न, जहाँ तपाईँ शक्तिविहीन जानुभएको थियो, सङ्गत उहाँबाट फर्केर आउँदा त आमामा एनर्जी ड्रिङ्क खाएको जस्तो गरेर आओस् न। हामी चाहिँ आफै पनि एकदम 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 शक्ति बिना गएका हुन्छौँ त्यसको सामु। उसको समस्या सुन्दाखेरि त हाम्रो भएको एनर्जी पनि सबै जान्छ। हाम्रो भएको समस्या, उनीहरूको समस्या सुन्दा सुन्दा। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है त, सुन्नुहोस्, यस्तो व्यक्तिलाई घरिघरि पैसा नदिनुहोस्। जो व्यक्ति जहिले पनि आएर भन्छ मेरोमा त खालि पैसै छैन, एक ताल पो दिनु पनि सुहाउँछ, दुई ताल पो दिनु पनि सुहाउँछ। अब तपाईँले नि ब्याङ्क मानिसकेपछि त कसरी सुहाउँछ हौ? जहिलेको तहिले सकिँदैन रहेछ हौ यो अमेरिकामा त जिउनुको लागि। अर्को पालि पनि आउँछ, होइन सकिँदैन रहेछ, 200 रुपियाँ देऊ न, एक ताल दुई ताल गर्दा पो सुहाउँछ त। तपाईँलाई नै ब्याङ्क मान्यो भने त त्यो सङ्गत राम्रो होइन। अर्को भाषाले भने ऊ मबाट लिएको लिएकै गर्छ, मलाई केही दिँदैन भने त्यो सङ्गत राम्रो होइन। सबैले भन्नु त आमेन, त्यो सङ्गत राम्रो होइन। यहाँ बाइबलले के भन्दैछ? मरियम चाहिँ कहाँ गएको छ? दिदीबहिनीहरूले कहाँ गएको छ? एलिसिबा कहाँ? किनभने एलिसिबा अलरेडी प्रभुको आश्चर्यकर्म पाएको स्त्री हो नि त। उसले कोही कोही बेला मरियमले डाउट पनि गर्थ्यो होला, होइन एलिसिबा साँच्चै नै हो, भित्र त केही खुजुली पनि गर्दैन, केही पनि भएको छैन, स्वर्गीयदूत आएर त भनिसक्यो यो भित्र चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ अरे भनेर। तर मरियमले सोध्यो, तब यहाँ चाहिँ अलरेडी आशिषित भएको एउटा स्त्री छ नि त, उसले के भने, प्रभुको प्रतिज्ञा जब हामीले प्राप्त गर्नु के अरे यात्रामा हुन्छौँ नि, त्यस्तै हुन्छ। नसुर्ताऊ मरियम, उसले उत्साह गर्दैछ। सबैले भन्नु त आमेन। जस्तो बिजनको लागि असल भूमि चाहिँ राइट वातावरण हो नि, त्यसरी नै प्रतिज्ञा जन्माउने, प्रभुबाट चङ्गाई पाउने, प्रभुबाट आशिष पाउने, प्रभुबाट आश्चर्यकर्म पाउने, प्रभुबाट अभिषेक पाउने मान्छेले चाहिँ वचन पाएर मात्रै काफी छैन। त्यो वचन पाइसके पश्चात हामी चाहिँ तुरुन्तै कहाँ जानुपर्छ? एलिसिबा कहाँ जस्तो गरेर जानुपर्छ। सङ्गत पनि यस्तोको गर्नुहोस् जुन सङ्गतले जहिले पनि तपाईँलाई उत्साह दिन्छ, जुन सङ्गतले तपाईँलाई होइन नि हो भाइ, तपाईँ किन हार खानु भएको, तपाईँलाई थाहा छैन अब्राहमलाई परमेश्वरले कसरी आशिष दिनुभयो, त्यस्तो भनिदिने व्यक्ति पनि चाहिन्छ। तर हाम्रो सङ्गत जहिले पनि आफै हो नि हो, आफै तपाईँलाई थाहै छैन कति गाह्रो पर्दो रहेछ यो क्रिस्चियन जीवन जिउनुको लागिलाई। तर म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँले जहिले पनि त्यस्तोको सङ्गत गर्नुहोस् जसले तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिने काम गर्दछ। सबैले भन्नु त आमेन। जसरी सिडलाई, एउटा बिजनलाई असल भूमिको खाँचो पर्छ, प्रभुको प्रतिज्ञा बोकेर मात्रै हुँदैन, हामीले प्रभुको वचनलाई बोकेर मात्रै हुँदैन, तर परमेश्वरको वचनलाई, प्रतिज्ञालाई चाहिँ एउटा राम्रो वातावरण चाहिन्छ। त्यही भएर हामी यहाँ किन प्रत्येक आइतबार आउँछौँ र तपाईँहरूलाई उत्साह गर्छौँ।